देशभित्र र देश बाहिर रहनुभएका सबै नेपाली आमा बुवा, दिदीबहिनी एवं दाजुभाइहरू, हालै सुर्खेतमा सयौं गोवंशको बडो सुनियोजित ढङ्गबाट हत्या भएको समाचारबाट थाहा लागेको छ, जुन समाचारले निकै आहत गराएको छ। केही वर्ष यता कहिले कुन जिल्लामा त कहिले कुन जिल्लामा विभत्स ढङ्गले गोवंशको हत्या गर्ने क्रम बढेको छ। यसैगरी गोवंशलाई तस्करी गरेर विदेश निकासा गर्ने क्रम पनि चलिरहेको छ। सामान्य जीव जन्तुको संरक्षण हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता र अभियान चलिरहेको अवस्थामा गोवंशको यसरी षड्यन्त्रपूर्वक नियोजित तरिकाबाट हत्या गरिनु मानव सभ्यता एवं राज्यकै उपहास हो। यस प्रकारको अत्यन्तै निन्दनीय अमानवीय कार्यको घोर भर्सना गर्दै हत्याको कारक तत्त्वको खोजी गरी हत्यारालाई हदैसम्मको कारबाहीको लागि नेपाल सरकारसँग माग पनि गर्दछु। कम दुध दिने दोषमा अथवा बहानामा स्थानीय जातिका गोवंश आजकाल अत्यन्तै असुरक्षित एवं अपहेलित भएर बेवारिसे तथा दुरावस्थामा पुगेका छन्। सबैतिरबाट तिरस्कृत भएका छन्, लोप हुने खतरामा छन्। हुँदा हुँदा विभिन्न षड्यन्त्र गरेर यी गोवंशको हत्या हुन थालेको छ। वर्षेनी यो क्रम बढिरहेको छ। स्थानीय जातिका गोवंशको महत्त्वको बारेमा सरकार, यसैगरी सरकारमा रहेका व्यक्ति, नीति नियम बनाउने नीति नियमका निर्माता अथवा राज्यका निकायका अधिकारीलाई यो गोवंशको महत्त्वको बारेमा थाहा नभएको देखिन्छ। त्यो थाहा नभएको अर्थ लाग्छ। महत्त्व थाहा भएको भए यस्तो चाल हुने थिएन। स्थानीय जातिका गाईको दुग्धादि पदार्थको महत्त्व तथा यी गोवंशको मलमूत्रको सदुपयोगिताको बारेमा ज्ञान नहुनाले पनि कम दुध दिने दोषमा यी गाई पाल्न नागरिकलाई विचेष्टा हुन थालिसकेको अवस्था छ। धेरैको चाहिँ घरमा अहिले भएका गाईलाई पनि फुकाएर छाडिदिने चलन बढेको छ। यी गोवंशको महत्त्व जानेका व्यक्ति तथा निकायहरूले पनि यो गोवंशलाई कसरी संरक्षण गर्ने र यिनको कसरी सदुपयोग गर्ने, यो क्षेत्रलाई अथवा गो क्षेत्रलाई, गाई क्षेत्रलाई कसरी आत्मनिर्भर गराउने भन्ने चाहिँ तर्फ अथवा कसरी आत्मनिर्भर गराउन सकिन्छ भन्ने बारेमा खासै व्यवहारिक रूपमा कुनै प्रकारको कार्ययोजना बनाउन सकेको देखिँदैन र सम्बन्धित पक्षले गोवंशको वास्तविक महत्त्व उजागर गर्न नसकेको कमजोरी स्वीकार गर्नै पर्ने देखिन्छ। यसैगरी सोही महत्त्वलाई उजागर गर्न नसक्दा आज स्थानीय गोवंश दिन प्रतिदिन असुरक्षित हुन थालेका हुन्। अर्गानिक खेतीको लहर विश्वव्यापी रूपमा बढिरहेको सन्दर्भमा साँच्चै नै खास अर्गानिक कृषिको व्यवस्थापन गर्ने हो भने अथवा अर्गानिक कृषिलाई बढावा दिने हो भने यी स्थानीय जातिका गोवंश बिना सो अर्गानिक कृषिको कुनै कल्पना पनि गर्न सकिन्न। तर यसको महसुस राज्यले नगरेसम्म मात्रै नागरिक तहले गरेर पनि हुँदैन अथवा नागरिक तहले मात्रै यसको मनन गरेर पनि पुग्दैन। तर स्थानीय गोवंशको संरक्षणको कुरा अथवा स्थानीय गोवंशको दुग्धादि पदार्थ मलमूत्रको प्रयोगको अथवा सदुपयोगिताको विषयको कुरा र अर्गानिक कृषि जस्ता विषयमा सरकार तथा राज्य अन्धो र बैरो देखिएको छ। मात्रै गोमाता भनेर अब स्थानीय जातिका गोवंशको संरक्षण नहुने पक्का देखिएको छ। खुलेआम रूपमा गाई मारेर गिद्धलाई पोस्ने अथवा गिद्धलाई खुवाउने अथवा गिद्धको संरक्षण गर्ने कार्य भइरहेको छ, हामीले देखिरहेका छौँ। वास्तवमा भन्ने हो भने राज्यलाई स्थानीय जातिका गोवंश निकै टाउको दुखाइको विषय बनेको छ, घाँडो बनेको छ। त्यस्तो भइरहेको हामीले राज्यको व्यवहारले यस्ता षड्यन्त्रपूर्वक चाहिँ गोहत्या हुँदाखेरि पनि राज्य मूक दर्शक भएर बस्ने जुन व्यवहार प्रकट गरिरहेको छ त्यसले देखाइरहेको छ। त्यस्तो हामीले चाहिँ राज्यलाई यो स्थानीय जातिको गोवंश चाहिँ घाँडो भइरहेको हामीले अर्थ गरेका छौँ, त्यो बुझिएको छ। त्यो नभएको हुन्थ्यो भने अथवा यो चाहिँ गाई प्राणी अथवा गोवंश यदि राज्यलाई सरकारलाई घाँडो हुन्थेन भने यसरी गोवंशको हत्या हुँदा सरकार मूक दर्शक भएर बस्दैन थियो। सरकारको मौनताले गोवंशको हत्याको कार्यलाई अथवा हत्यालाई प्रोत्साहन गरेको देखिन्छ। गाईको नाममा पैसा कमाउने व्यक्ति, सङ्घ संस्था लगायतका विभिन्न निकायहरू धेरै देखिन्छन्, सुनिन्छन्, तर गोवंशको यो व्यथा बुझ्ने व्यक्ति अथवा सङ्घ संस्था अथवा निकाय एका दुई बाहेक, अपवादमा बाहेक अहिलेसम्म कोही भेटिएन। साँच्चै नै देशका धार्मिक सङ्घ संस्था, नागरिक, सम्बन्धित निकाय र राज्य तथा सरकारको घैँटोमा घाम लाग्छ र यी गोवंशको संरक्षण गर्नुपर्छ भन्ने बोध हुन्छ भने र संरक्षण गर्न चाहन्छन् भने 5 वर्षमा गोक्षेत्रलाई आत्मनिर्भर गराउन सकिने कार्ययोजना छ। सरकार र अन्य पक्ष एवं निकायले यो कुरालाई मनन गर्ने चेष्टा गरून्। जुन कार्ययोजनालाई उपयुक्त ठाउँमा विधिपूर्वक पेश गर्न तयार छु र गर्नेछु। सो कार्ययोजनालाई कार्यान्वयन गर्दा 5 वर्षमा देशभरिका गोवंशको संरक्षण गर्न सकिन्छ।
साथै देशलाई अर्गानिक कृषि योग्य बनाउन सकिन्छ। रासायनिक मल र विषादी औषधिबाट भइरहेको विभिन्न रोगको संक्रमण लगायतका यावत समस्यालाई कम गरी निरोगिता बढाउन सकिन्छ। यसैगरी माटोको अथवा भूमिको उर्वरा शक्ति बढाउन सकिन्छ। मरिसकेको माटोको उर्वरा शक्तिलाई पुनः जीवित गर्न सकिन्छ। मरिसकेको माटोको उर्वरा शक्तिलाई पुनः जागृत गर्ने क्षमता स्थानीय गोवंशको मलमूत्रमा बाहेक अन्यत्र अन्यमा छैन। यो वैज्ञानिकहरूले नै महसुस गरेको, कृषि वैज्ञानिकहरूले नै महसुस गरेको तथ्य कुरा हो। धेरै खालका महत्त्वपूर्ण विशेषताहरू रहेको कारणले नै यो स्थानीय जातिका गोवंशको विशेष महत्त्व रहने गरेको हो र धर्मशास्त्रादिले पनि मुक्त कण्ठले यी गाईको र यी गोवंशको मुक्त कण्ठले प्रशंसा गरेका हुन्। यसमा ठुलो वैज्ञानिकता लुकेको छ। यत्तिकै हावाको तालमा गाईलाई गौमाता लक्ष्मी स्वरूपा भनिएको होइन। यो कुरालाई हामी सबैले मनन गरेर बुझ्ने चेष्टा गरौँ भन्ने म एकदमै हार्दिक रूपमा अनुनय गर्दै, विनय गर्दै अनुरोध गर्दछु। विगतका वर्षमा पनि अहिले जस्तै गरी गोवंशको हत्या भएको हो। कैलाली लगायतका विभिन्न ठाउँहरूमा यस्तै यस्तै ठुलो ठुलो संख्यामा गोवंशको हत्या हुने गरेको हो र त्यति बेला पनि हामीले यसो दुई चार ठाउँमा नारा जुलुस गर्ने, ज्ञापन पत्र दिने, फेसबुकमा लेख्ने गरेरै समय गयो। यही क्रम चलिरहेको छ। जब जब गोवंशको हत्या भयो भनेर हामीले सुन्छौँ अनि यही क्रम चलिरहन्छ। यसपटक पनि यो जुन गो वंशको संहार भएको छ, जुन षड्यन्त्रपूर्वक, अमानवीयतापूर्वक, दानवीयतापूर्वक गोवंशको हत्या गर्ने षड्यन्त्र भएको छ, यो कार्यमा पनि हामीले त्यही विगतको जस्तै गरेर विरोधका शैलीहरू त्यस्तै नै गरेर त्यही कार्यलाई नै निरन्तरता दिएर सानो रूपमा गरिएको कुनै पनि विरोधलाई यो अन्ध र बहिरो सरकारले अथवा राज्यले सुन्नेवाला छैन। विशेष कार्ययोजनालाई अगाडि नसारिकन गोवंशको संरक्षण हुने देखिँदैन। गोवंशको महिमा बुझेका, गो क्षेत्रलाई माया गर्ने, गोवंशको उपयोगितालाई लोक कल्याणको हितमा सदुपयोग गर्न अघि सर्नु पर्ने धार्मिक, सामाजिक लगायतका पक्ष अझै पनि नबिउजिने हो भने स्थिति भयावह भइसकेको अवस्था छ। अझै भयावह हुँदै जाने र सम्हाल्न नसकिने स्थिति आउन सक्नेछ। यो क्रमले, यो खालको लक्षणले अब केही समयमै संसदमा गाई चाहिँ यसरी चाहिँ बेवा चाहिँ उसमा लगेर मार्ने होइन कि गाई खान पाउनुपर्छ, गाईलाई खुलेआम घर घरमा मार्न पाउनुपर्छ भन्ने खालका आवाजहरू उठ्न सक्नेछन् र प्रकारान्तरले यस्तै यस्तै कार्यमा उद्यत रहेको राजनीतिक क्षेत्रले भोलिका दिनमा गोमांस अथवा गो हत्या गर्न चाहिँ पाउनुपर्छ, गर्न हुन्छ भन्ने खालको ऐन कानुन पास गर्न सक्नेछ।
त्यतिखेरको स्थिति झन कति भयावह हुनेछ कल्पना गरी नसक्नु पनि छ। त्यस हुनाले यो स्थितिले चाहे अहिले हामी गौ हत्याको विरोधमा रोदन गरेका तर घरबाट बाहिर निस्कन नसक्ने, कुनै पनि रचनात्मक कार्य गर्न नसक्ने, एक आपसमा मिलेर हैसेमा होस्टे गर्न नसक्ने, चाहे ती धार्मिक संस्थाहरू किन नहुन्, चाहे ती धार्मिक व्यक्तित्वहरू किन नहुन्, आदि इत्यादि, जसले अहिले चाहिँ रोदनको आवाजहरू निकालिरहेका छौँ, यी सबै हामी सबैको साथमा विधर्मीहरूको पनि जसले गो हत्यालाई चाहिँ प्रोत्साहन गरिरहेका छन्, ती सबैलाई गौको श्रापले यो ऊ नभनिकन सबैलाई पिर्ने छ। त्यहाँनिर यहाँनिर हामीले जति जिम्मेवारी निभाउन पर्ने हो, जति दायित्व निर्वाह गर्नुपर्ने हो, जुन खालको कर्तव्य बोध गर्न पर्ने हो, त्यो चाहिँ गर्न सकेको देखिँदैन। त्यस हुनाले गोवंशको संरक्षणको कार्य योजनालाई कार्यान्वयनको दिशामा अगाडि बढाउन धार्मिक सङ्घ संस्था, नागरिक समाज, राज्य तथा सरकार लगायतका सबै सम्बन्धित पक्षसँग यो भिजुअल विज्ञप्ति मार्फत हार्दिक अनुरोध एवं आह्वान गर्न चाहन्छु। यस प्रकारको विशेष कार्यलाई अगाडि नबढाउने हो भने गो वंशको संरक्षण असम्भव प्राय देखिसकेको छ। सबैलाई समयमै चेतना होस् भन्ने कामना गर्दछु। जय गौमाता, जय सनातन, जय मानवीयता।